सो गाइज, welcome गर्न चाहन्छु हजुरहरूलाई मेरो ट्राभलिङ भ्लग विजय ट्राभलरमा। एन्ड आज चाहिँ म सोलो ड्राइभ हान्दैछु Bardibas to Kathmandu. But difficulty यो छ कि गाइज होइन, आज म हजुरहरूलाई बर्दिवास टु हेटौँडा चाहिँ खासै देखाउनेवाला छुइनँ, किनभने बर्दिवास टु हेटौँडा अलरेडी मेरो भिडियोमा इन्भल्भ भइसकेको छ। सो म हजुरहरूलाई लिङ्क डिस्क्रिप्सनमा दिन्छु, सो हजुरहरूले हेरिसकेको छैन भने त्यो भिडियो हेरिस्यो। एन्ड आज चाहिँ म मेरो स्टार्टिङ पोइन्ट चाहिँ सो मानिस एज स्टार्टिङ पोइन्ट चाहिँ हुन चाहिँ बर्दिवास हो, बट म हजुरहरूलाई भिडियोमा चाहिँ हेटौँडादेखि कुलेखानीको बाटो हुँदै हुँदै बल्खु निस्किनेवाला छु। सो गाइज, भिडियोको एन्डसम्म बसिस्यो एन्ड हजुरहरूलाई कस्तो लाग्छ प्लिज मलाई फिडब्याक दिस्यो एन्ड इन्जोय गरिस्यो राइड। आज म सोलो राइड हान्दैछु हाम्रो बर्दिवास टु हेटौँडा कुलेखानीको बाटोमा। सो ओके गाइज, अब भिडियोको इन्जोय गरिस्यो।
सो गाइस, अब चाहिँ हामी हेटौँडा आइपुग्यौँ है। सो हेटौँडामा मामा घरमा र यहाँ सानो ठुलो घरमा टिका लगाएर अब म चाहिँ निस्किँदैछु है। गाइस, हामी चाहिँ बुद्ध चोक आइपुग्यौँ। यो ठाउँ त हजुरहरूले प्रत्येक भिडियोमा देखेकै हो। सो जे होस् दसैँको चहल पहल हेटौँडामा पनि राम्रो रहेछ। अब चाहिँ हामी आज कुलेखानी हुँदै हुँदै काठमाडौँ निस्किनेवाला छौँ गाइस। सो त्यो बाटो हेरी चाहिँ कस्तो लाग्छ हजुरलाई होइन? एन्ड हजुरलाई थाहा नै छ आज म सोलो छु है, आज पनि सोलो छु, मजा आइरहेछ होइन। सो गाइस, हेर्दै गर्छु है भिडियो हुन्छ कस्तो। मार्यो नि मार्यो नि तिम्रो त्यो जस्तो तिम्रो त्यो गाजलु आँखाले, मार्यो नि मार्यो नि तिम्रो अनुहारले, जिउँदै मार्यो नि मलाई, फर्की फर्की हेर्ने तिम्रो त्यो मायाले, मिठो मिठो त्यो तिम्रो मुस्कानले सतायो नि मलाई। गाइस, हामी चाहिँ सामरी पुल है, आकाशको तारा टिपेर चौचोमा लगाइदिउँला, हुन्छ भने हेर तिमीलाई यो मन सुम्पिदिउँला। गाइज, म चाहिँ जाँदै थिएँ होइन, थोरै अगाडि आए पछाडि चाहिँ एउटा दामी झरना भेट भयो सामरीबाट थोरै मासतिरपट्टि एन्ड त्रिखण्डी आउनुभन्दा अगाडिपट्टि। सो एउटा राम्रो रोड साइड झरना छ। सो यो झरनाको भिडियो बनाउन भनेर एकछिन छिरेँ म। एकदमै रमाइलो छ है गाइज। यहाँ चाहिँ आउँदाखेरि टक्क झरनामा साथीहरूसँग आइसकेको छ भने नुहाएर टक्क आउँदा हुन्छ। म पनि यहाँ टक्क भिडियो बनाऊँ भनेर आएको। सो झरना चाहिँ हेरिछु। सो गाइज हेर्छु है झरना, जस दामी छ। यहाँ नुहाउन पनि मिल्छ एन्ड यता तल पनि सानोतिनो झरना छ। सो रोड साइड झरना हेरेर अब चाहिँ म अगाडि बढ्दैछु है त गाइज। फ्रेन्ड्स, त्यहाँ चाहिँ बाटो चाहिँ होइन, त्यहाँनिर बाइक राखेर यो सानो गोरेटोको बाटो आइसक्यो भने टक्क यहाँबाट हेर्छु त्यहाँनिर रोड साइड झरना छ, यहाँ पनि सानो झरना छ। एन्ड अब चाहिँ हामी झरनालाई बाई भनेर अगाडि बढ्न लागेको है त। फ्रेन्ड्स, हामी चाहिँ अब त्रिखण्डी झरना आइपुग्यौँ है। सो लास्ट टाइम मैले भिडियो बनाएको थिएँ नि त्रिखण्डी झरना। सो गाइज हेरिस् है त्रिखण्डी झरना। सो गाइज यो त्रिखण्डीको पिकनिक स्पट है त यहाँनिर। सो पानी परेर चाहिँ अलिकति भिडियोमा गाह्रो भइरहेछ मलाई, नभए चाहिँ एकदम रमाइलो भइरहेछ है गाइज। सो त्रिखण्डीको पिकनिक स्पट है यो चाहिँ, यतापट्टि साइडमा। लास्ट टाइमको भिडियो मैले देखाउन पाएको थिइनँ गाइज। सो गाइज हामी चाहिँ भैँसे आइपुग्यौँ है। लास्ट टाइम हामी दामान जाँदाखेरि यो भैँसेबाट लेफ्टतिर गएको थियौँ होइन। सो आज चाहिँ हामी लेफ्टतिर नगएर आज चाहिँ हामी राइटतिर जाँदैछौँ गाइज है। सो यो भैँसे भन्ने ठाउँबाट आज चाहिँ हामी लेफ्ट नबोलेर नि आज हामी राइट जाँदैछौँ है गाइज। सो आज चाहिँ हामी यता लाग्दैछौँ। सो गाइज बाटो चाहिँ पुरै यस्तै छ अरे भन्ने सुनेको थिएँ होइन। सो अब राइडको मजा लिन्छु हजुर पनि, म पनि मजा लिँदैछु है। बाटोमा दुईवटा झरना हजुरहरूलाई मैले देखाइहालेँ। सो यसो आएको बेला चाहिँ झरना पनि छिरेर आइसक्यो होइन, दुइटै झरना बाटैमा छ। सो त्यति धेरै गाह्रो पनि छैन जानको लागि। एन्ड अब हामी भैँसेबाट यो पुरानो बाटो हुँदै गइरहेछौँ है काठमाडौँतिर कुलेखानी निस्किँदैछौँ गाइज। इन्जोय गरिसक्यो त राइड। सो गाइज बाटो हेरिसक्यो है, बाटो चाहिँ रमाइलो रहेछ है यतातिरको, दामी रहेछ बाटो चाहिँ। अरू चाहिँ त्यस्तै हो गाइज होइन।
म चाहिँ बाटो हेर्दै मस्तसँगले गाना सुन्दै गइरहेको छु है। एन्ड के भन्छ अरे, पानी पनि परिरहेछ, पानी पनि परिरहेछ। यस्तो छ मौसम। मन्डु पुल गाइज, पुलको नाम मन्डु पुल है। अनि 69 मिटर लामो रहेछ यो पुल, मन्डु पुल।
गाइज अहिले चाहिँ अलिकति राम्रो बाटो भेटेँ, त्यही भएर म पनि तोक्न थालेँ यहाँनिर चाहिँ। सो हेरिसो गाइज बाटो चाहिँ होइन, यस्तो साँघुरो बाटोमा जस यहाँ चाहिँ अलिकति पिच छ र मैले तोपेँ है त गाइज।
सो गाइज अहिले चाहिँ हामी भीमफेदी आइपुग्यौँ है। जे होस् रमाइलो भइरहेछ, ढाड चाहिँ दुखिसक्यो होइन। भीमफेदी आइपुग्यौँ। सो भीमफेदीबाट म उकालो लाग्दैछु अब गाइज। भीमफेदीमा छु है गाइज म चाहिँ अहिले। सो गाइज हामी चाहिँ अब भीमफेदीबाट चिसापानी पुल कट्नेवाला छौँ है गाइज। यो चिसापानी पुल हो। सो चिसापानी पुल चाहिँ अलि ओ my goodness बवाल रहेछ पुल चाहिँ, पुरै काठको बनेको। म चाहिँ काठको बाटो मात्रै हिँडिरहेको छु होइन। सो चिसापानी पुल कट्ने हो है गाइज हामी चाहिँ भीमफेदीबाट अगाडि। अहिले चाहिँ बाटो के हो, यहाँ त खतरा छ त हौ। सो गाइज के हो, यहाँबाट त बाटो त चिम्या छ त हौ। सो गाइज त्यहाँ पारी हेरेको छु त एउटा झर्ना, क्या दामी झरिरहेछ होइन। हामी चाहिँ भीमफेदीको अलिकति उकालो आइपुग्यौँ। अब बाटो चाहिँ अलिकति उकालो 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 छ गाइज अहिले चाहिँ होइन। सो रमाइलो भइरहेछ गाइज, पानी परिरहेछ। सो ब्याड न्युज चाहिँ त्यही हो गाइज। सो गाइज हामी चाहिँ भीमफेदीको सबैभन्दा माथिको उकालो टपमा आइपुग्यौँ है। यहाँ के भएछ नि ल यो चाहिँ भीमफेदीको सबभन्दा माथि टपमा आइपुग्यौँ है गाइज, टपमा। बाटो चाहिँ हेरिसो my God छ होइन। सो गाइज अहिले चाहिँ हामी चिसापानी गढी आइपुग्यौँ होइन। भीमफेदी छ चिसापानी गढी, गढी चाहिँ मैले देखाएको छैन। यो म चाहिँ जहिले भिडियो बनाउन आउँदाखेरि मौसम चाहिँ यस्तै हुनुपर्ने चाहिँ के रहेछ होइन, पानी परेर केही देखाएको छैन गाइज होइन। जस म चिसापानी गढीमा छु है गाइज अहिले चाहिँ। कुलेखानी देउराली आइपुग्यौँ, अब खाजा खाएर निस्क्यौँ। सो पटमा सो गाइज म चाहिँ अहिले कुलेखानीमा छु होइन। यहाँनिर तातो तातो चिया खाँदैछु चिसो चिसो मौसममा, लास्टै जाडो छ। सो यस्तै हो गाइज। सो गाइज हामी चाहिँ कुलेखानी देउरालीबाट तलतिर झऱ्यौँ है। खाजा त्यस्तो खासै केही पनि पाएन, सो चिया मात्रै खाएर म तलतिर झरेँ। त्यहाँ जाडोको चाहिँ कुरै नगरी चाहिँ पानी परेर 4 गुणा बढी चाहिँ जाडो भइदिरहेको छ मलाई। पुरै कामिरहेको छु म त, पुरै कामिरहेको छु। सो म चाहिँ अब ओह्रालो ओह्रालो झर्दैछु कुलेखानी देउरालीबाट। ओ my God, म कामिरहेको छु गाइज है। अनि अब यस्तै हो, कति बेला पुगिन्छ चाहिँ थाहा छैन काठमाडौँ। जो सब म लगभग लगभग हेटौँडाबाट आधा बाटो चाहिँ आइपुगेँ होला यहाँसम्म। कुलेखानी देउराली दाइ पनि पुरै हर्न बजाउँदै जानुभयो होइन, गोप्रो देखेर है। मैले माथिबाट चाहिँ बाटो चाहिँ साह्रै दामी देखेको थिएँ, त्यहाँबाट म फोटो खिच्न लगाएको थिएँ होइन। तर यति धेरै मान्छे सबजनाले मलाई हेरिरहनु भएको थियो कि त्यो अब गोप्रो पनि भएर क्यामेरा पनि भएर। सबभन्दा मेन कुरा त मेरो लुक्सै त्यस्तै छ, त्यही भएर पनि होला गाइज। अब चाहिँ हामी कुलेखानीको तल आइपुग्यौँ है। सो यहाँबाट ड्याम देख्न सक्नुहुन्छ हजुरहरूले होइन। अगाडि हेरेको छु कुलेखानीको ड्याम, म्याग्निफिसेन्ट ड्याम छ गाइज है। म चाहिँ राइडको मजा लिँदैछु, मौसमको राम्री राम्री त नभनौँ, राम्रो मौसमको चाहिँ मजा लिँदैछु।
गाइस कुलेखानीको ड्याम है, यहाँबाट काठमाडौँ जाने बाटो यता ड्याम भनेपछि ड्याम जाने बाटो रहेछ त्यता कुलेखानी ड्याम। सो गाइस आएको बेला एकपल्ट कुलेखानी ड्याम पनि पुगेर आइदिउँ क्या हो, कति टाढा छ होला र। होस् गाइस जाडो भइसक्यो, नेक्स्ट टाइम जाउँला। आखिर मलाई यतातिर मोहिनी झरनाको भिडियो बनाउन आउनै छ, सो त्यो टाइम जाउँला ड्याम चाहिँ। सो यहाँबाट हेरिसक्यो गाइस कुलेखानीको ड्याम दामी छ। ओ बाटो बाटो आइज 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 आइज। पछि त्यहाँ कुलेखानीसम्म मात्रै रहेछ होइन। अब फेरि त्यस्तै अहिलेको जस्तै खल्डाङ खुल्डुङ बाटोतिर आइपुगेँ म। त्यहाँ आमालाई मैले त तल पनि एउटा बाटो देखाएको थिएँ र कन्फ्युज भएर आमालाई सोधेको, आमा काठमाडौँ जाने बाटो यही हो भनेको, आमाले पनि यही हो भन्नुभयो। अनि त्यही भएर अब म चाहिँ फेरि अगाडि बढेँ। यता मासतिर मासतिर सानसानो बाटो, साँघुरो बाटो, रमाइलो बाटो, मौसममा हेर्दै अगाडि बढ्यौँ केटा हो। सो गाइस उहाँ पर हेरेछु त डाँडामा, यतापट्टि डाँडामा चाहिँ मन्दिर छ होइन, अनि उतापट्टि बुद्ध धर्मको स्तूपा छ होइन। हजुरहरूले देखिसकेको छ कि नै होइन, कस्तो राम्रो देखिएको के डाँडामा ट्याक्क। जस डाँडा काँडा साह्रै नै राम्रो देखिएको छ। मकवानपुर जिल्लाको मलाई सबैभन्दा मन परेको डाँडा काँडा हो। हेर्छु, ओ my God, दामी छ दामी। माथिबाट तल हेर्दा एकपल्ट सातो जाने खालको छ। एक्लै भए पनि त्यस्तो बोरिङ फिल भइरहेको छैन, किनभने डाँडा काँडाको बाटो हिँड्दाखेरि रमाइलो हुन्छ, बाटो अलिकति अप्ठ्यारो भए पनि होइन। जे होस् गाइज रमाइलो भइरहेको छ मलाई चाहिँ। I hope हजुरहरू पनि भिडियो इन्जोय गर्दै होइसिन्छ होला होइन। सो गाइज लाइक गरिसकेको छैन भने लाइक गरिसक्यो है, एन्ड सब्सक्राइब गर्न नभुलिस्यो मेरो च्यानललाई। हजुरले सब्सक्राइब गरिसक्यो भने म यस्तै यस्तै खालको भिडियोहरू लिएर आउँछु। एन्ड प्लिज फिडब्याक दिन चाहिँ नबिर्सिदिनुहोस् होला। मलाई सबैभन्दा मेन कुरा अहिले चाहिँ मलाई फिडब्याक चाहिरहेको छ। सो कुनै पनि इम्प्रुभमेन्ट गर्नुपर्ने छ भने let me know guys, तल कमेन्टमा कमेन्ट गरिदिन्छु कि यो कुरा भएन भनेर, सो म त्यो कुरामा इम्प्रुभमेन्ट गर्छु। सो गाइस जे होस् बाटो चाहिँ रमाइलो भइरहेछ है, म चाहिँ जाँदैछु, अब लगभग लगभग 1-2 घन्टामा त पुग्छु होला म काठमाडौँ। सो गाइस हेर्दै गरिसक्यो त भिडियो हुन्छ कस्तो है त। त्यो कहाँ जाने बाटो रहेछ दिदी, त्यो कहाँ जाने बाटो हो? काठमाडौँ। ए त्यो चाहिँ कहाँ जाने? कहाँ रे दिदी त्यो जाने बाटो चाहिँ? त्यो कता जाने रे? पालुङ। ए मार्खु जाने चाहिँ कताबाट हो दिदी? यतैबाट हो। कति टाढा छ मार्खु? 7 किलोमिटर। अनि त्यो मोहिनी झरना थाहा छ हजुरलाई? त्यो बाइक राखेर हिँडेर जानुपर्छ कि त्यहाँ झरनासम्मै गाडी पुग्छ? ए धन्यवाद दिदी। सो गाइस उतापट्टिको बाटो चाहिँ हाम्रो पालुङ निस्किने बाटो रहेछ। सो मार्खु जानु पऱ्यो भने त्यतैबाट जाने रहेछ। सो गाइस आज चाहिँ मेरो मार्खुको प्लान छैन। सो आज चाहिँ मेरो काठमाडौँको प्लान हो। म बस यो आज मोटो भ्लग मात्रै गर्नेवाला छु। एन्ड सोचिरहेको छु कि हजुरहरूलाई अनि लास्टमा के भन्छ अरे दक्षिणकालीको पनि दर्शन गराएर अनि त्यहाँ पछाडि भिडियो एन्ड गरौँ भनेर सोचिरहेको छु। सो गाइस हेर्दै गरिछु है, नेक्स्ट टाइम म त्यो मोहिनी झरनाको भिडियो बनाउन आउँछु। सो त्यति बेला म हजुरहरूलाई मार्खु लिएर जान्छु। सो गाइस हेर्दै गरिछु भिडियो हुन्छ कस्तो है त। सो गाइस हेरिछु अर्को रोड साइड झरना है, सानो भए पनि जोस पानी झरिरहेको छ है गाइस। जोस हजुरहरूलाई त्यो ट्रिपमा बोरिङ फिल चाहिँ हुँदैन, यस्तो सानोतिनो झरनाहरू हजुरहरूले देख्न पाइसिन्छ यहाँनिर। झन् अझ हिजो बेलुका र आज बिहान पानी परेर त यहाँ अब सुकिसकेको ठाउँबाट पनि पानी झरेर होला। जस बाटो हेरिसक्यो स्टिल हिलो नै छ। सो गाइस अहिले चाहिँ हामी फाकेल भन्ने ठाउँ आइपुगिसक्यौँ है। जे होस् यस्तै कतै कतै ढलान गरेको, कतै कतै यस्तै गल्डुङ गुल्डुङ बाटो गर्दै हामी थाकल भन्ने ठाउँ आइपुग्यौँ। गाइज अहिले चाहिँ हामी घुम्ने भन्ने ठाउँ आइपुग्यौँ होइन। एन्ड यो पनि मकवानपुर जिल्लाकै ठाउँ हो। सो घुम्ने भन्ने ठाउँ आइपुग्यौँ र हामी घुम्दैछौँ है गाइज। यहाँनिर ठाउँको नामै घुम्ने, घुम्ने हो कि घुमाने यस्तै के छ हौ गाइज ठाउँको नाम चाहिँ। गाइज यहाँबाट नजारा हेरेको त काठमाडौँ भ्यालीको बबाल छ गाइज। सो गाइज हेरेको है यहाँबाट काठमाडौँ भ्यालीको नजारा साह्रै दामी देखिन्छ। सो एकछिन यहाँ बसेर अब म पनि निस्किन लाग्यो, लास्टै टायर्ड भएको छ, ढाड लास्टै दुखिरहेको छ। सो गाइज हेरेको है दामी छ यहाँबाट नजारा चाहिँ, क्यामेरामा कस्तो आउँछ I don't know, तर यहाँबाट दामी देखिरहेको छ है। सो गाइज अब चाहिँ फेरि अब म राइड सुरु गर्न लाग्यो है। लास्ट चाहिँ धेरै नै अल्छी लागिरहेको छ, एक्लै भएर पनि होला, एन्ड बाटो एकदम धेरै नै अफ भएको कारणले पनि ढाड दुखिरहेको छ। सो अब निस्किन लाग्यो गाइज। जस काठमाडौँ भ्याली हजुरहरूले हेरिहालिसक्यो होला, दामी देखिरहेको छ यहाँबाट चाहिँ। अलिक मजाले आकाश खुलेको थियो भने झन् धेरै दामी देखिन्थ्यो। सो अब चाहिँ म निस्किन लाग्यो यहाँबाट पनि है गाइज। गाइज हामी चाहिँ दक्षिणकाली छिरिसक्यौँ है। सो जे होस् काठमाडौँ भित्र चाहिँ छिरिसक्यौँ हामी। सो यहाँबाट चाहिँ दामी नजारा देखिन्छ होला। सो सबजना मान्छेहरू हेर्दैछन् काठमाडौँको नजारा। र यस गाइज अब चाहिँ मकवानपुर जिल्ला छोडेर हामी काठमाडौँ जिल्लातिर छिर्यौँ। एन्ड अहिले हामी दक्षिणकाली वडा नम्बर I don't know कतिमा छौँ जे होस्। गाइज अहिले चाहिँ म फर्पिङको जङ्गलमा छु जस्तो लागिरहेको छ है। सो जे होस् फरेस्ट एरियामा छु। हो यहाँबाट नजारा सही देखिरहेको छ है गाइज। ऊ त्यो पारिपट्टिको मा बाटो जस्तो छ भने चाहिँ पुरै एक राउन्ड घुम्नु पर्ने रहेछ यहाँ त्यहाँ पुग्नको लागि। सो गाइज म चाहिँ जाँदैछु है। सो गाइज फेरि जाम है। आमामामा यो जाम कहिले खोल्नु र कहिले घर पुग्नु हौ। यो यत्रो गाडीले जाम गरिरहेको रहेछ हौ। अब त आइज आइज अनि बाटो फेरि दुई भित्ताको रहेछ, अन्त कस्तो जाम नहुनु त हौ। सो गाइज अब चाहिँ बाटो पनि कस्तो दामी पिच आइदियो होइन। अब चाहिँ मलाई लागिरहेको छ कि हामी काठमाडौँ भ्यालीभित्र छिरिसक्यौँ भनेर। यहाँ चाहिँ धेरै नै मोनास्ट्रीहरू रहेछ है। सो यहाँ आइपुग्यौँ हामी। I don't know यो चाहिँ के हो है। आमामामा माछा। दाइ दक्षिणकाली मन्दिर कता हो? दक्षिणकाली मन्दिर, दक्षिणकाली मन्दिर भाइ, यो दक्षिणकाली मन्दिर कता हो? दक्षिणकाली मन्दिर यहाँबाट तलतिर? ए ल thank you ल भाउ।
दक्षिणकाली मन्दिर चाहिँ यता रहेछ है। सो गाइस यहाँ हेर्छु, यहाँ दुईवटा गेट छ, यो गेटबाट हामी दक्षिणकाली चाहिँ यतातिर चाहिँ लाग्ने अरे है। सो गाइस यताबाट दक्षिणकाली लागिन्छ अरे, त्यो अघि एउटा बाजेले भनिसक्यो मलाई। सो हामी चाहिँ जाँदैछौँ। सो गाइस फाइनली म दक्षिणकाली मन्दिर आइसकेँ होइन। अब म चाहिँ मन्दिरभित्र प्रवेश गर्दैछु। बाइक माथि नै राखेर अब म चाहिँ हिँड्दै हिँड्दै म मन्दिरभित्र जाँदैछु गाइस। एन्ड अघि त म झुक्केर अर्कै मन्दिर गएछु, तर त्यो मन्दिर पनि राम्रो थियो गाइस। तर जे होस् दक्षिणकाली आउने रहर थियो, दक्षिणकाली पनि आएँ। सो हेरिसो दक्षिणकाली छ कस्तो है त गाइस। सो गाइस दक्षिणकाली मन्दिर है, हाम्रो नेपालमा रहेको वान अफ फेमस मन्दिरमा गनिन्छ दक्षिणकाली मन्दिर। सो गाइस दक्षिणकाली मन्दिर अहिले त खोइ कोही पनि भक्तजन देखिनँ मैले, जो रात परेर होला। सो गाइस म चाहिँ मन्दिरभित्र आइसकेको छु है, दक्षिणकाली मन्दिरभित्र। हेर्छु मन्दिरै मन्दिर छ यहाँ चाहिँ टन्नै जता पनि। गाइस हेर्छु मन्दिर, दक्षिणकाली मन्दिर। सो गाइस दक्षिणकाली मन्दिर है। हजुर। सो गाइस भिडियोको एन्डसम्म रहिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। अनि यो अझ आजको भिडियो अब त रात परिसक्यो। सो यसै पनि हामी काठमाडौँ भ्यालीभित्र छिरिसक्यौँ। सो गाइस दक्षिणकाली हेरिहालिसक्यो होला होइन। सो एकपल्ट काठमाडौँ आएको बेला हजुरहरू दक्षिणकाली आउँदाखेरि पनि हुन्छ। राम्रो मन्दिर छ, एकदम पुरानो मन्दिर हो हाम्रो। एन्ड नेपालमा भएको वान अफ the famous मन्दिरमा गनिन्छ दक्षिणकाली। सो गाइस भिडियो हजुरहरूलाई मन पऱ्यो भने लाइक गरिसक्यो, सेयर गरिसक्यो एन्ड प्लिज सब्सक्राइब गर्न नभुलिस्यो। सब्सक्राइब भन्दा सबभन्दा मेन कुरा भनेको चाहिँ फिडब्याक दिन नबिर्सिस्यो। अहिले मलाई सबैभन्दा जरुरी भनेको फिडब्याक भइरहेको छ। सो हजुरको फिडब्याक चाहिरहेको छ मलाई। सो गाइस मेरो भिडियो इन्जोय गरिसिन्छ भने सब्सक्राइब गरिस्यो एन्ड मलाई प्लिज फिडब्याक दिस्यो। Thank you so much guys, love you all. Please stay in your home है। अझै पनि कोरोना गएको छैन। सो फेस्टिभल सिजनमा अलिकति बढ्यो भन्ने सुनेको थिएँ मैले, त्यही पनि अलिकति सेफ भएर हिँड्छु। So guys please